बुवा नमस्ते, तपाईँको नाम?
मेरो नाम हर्कध्वज लिम्बू।
अलि साह्रो बोल्नु पर्यो बुवा।
हर्कध्वज लिम्बू।
हर्कध्वज लिम्बू।
ए हर्कध्वज लिम्बू, कति वर्ष पुग्नु भयो त?
म 83 वर्ष पुग्दैछु अब।
83 वर्ष पुग्नुभयो। अनि यो अहिले तपाईँ नगरपालिकाबाट यो देश दर्शन कार्यक्रमको लागि हिँडिराख्नु भएको छ नि त, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजुर, एकदम राम्रो, धन्यवाद मलाई लागिराखेको छ।
अनि तपाईँ पहिला हिँड्नु भएको थियो बुवा?
यसमा कतै पनि म हिँडेको थिइनँ।
हजुर,
आज हजुरहरूको साथमा नगरपालिकाले यसरी देश अनि एउटा देवधन यसरी ल्याउनु भयो, हेर्नु पाएँ, दर्शन गर्नु अनि पाउँदाखेरि सबैजनालाई धन्यवाद छ।
अलिक साह्रो भन्नु है, अलिक साह्रो।
अनि
अनि 83 वर्षको उमेरसम्म तपाईँ किन कतै घुम्न पाउनु भएन त बुवा?
के गर्नु ओइ, अब आफ्नो क्षमता पुगेन, अब रुपियाँ पैसा धन खर्च बनाउनु सकिएन, अनि उही खेतीपातीमा जीवित भएर अनि हजुर रोजगार खुसी लागिराखेको छ।
ए जिन्दगीभर रोजगारी गर्नुभयो होइन? ए भनेपछि तपाईँलाई एकदम धेरै खुसी लागिरहेछ। नगरपालिकालाई केही भन्नुहुन्छ?
धन्यवाद। एउटा अनि भाग्य अनि मान्छु नगरपालिकालाई, नगरपालिका धेरै।
हस् हस्, धेरै धेरै धन्यवाद। हुन्छ ल बुवा, धेरै धेरै धन्यवाद है। 90 सालले हो नि त।
अहिले देवघाट दर्शनको लागि हामी आइपुगेका छौँ। सूर्योदय नगरपालिकाले आयोजना गरेको यो विशेष वृद्ध ज्येष्ठ नागरिकहरूको कार्यक्रम र ज्येष्ठ नागरिकहरू अत्यन्तै धेरै हर्षित भएको हामीले पाइरहेका छौँ। यहाँनिर एकदमै सूर्योदय नगरपालिकालाई यहाँका ज्येष्ठ नागरिकहरू सूर्योदय नगरपालिकाका जो चाहिँ यहाँ भ्रमण गर्न आउनुभएको छ, उहाँहरूले यस्तो महान तीर्थस्थलमा हामीलाई ल्याइदिनु भयो भनेर उहाँहरूले धेरै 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 धन्यवाद दिनुभएको छ। र यो चाहिँ सूर्योदय नगरपालिकाले अत्यन्तै वृद्ध वृद्धाहरूको लागि गरेको अत्यन्तै ठुलो उपकारको रूपमा हामी लिन सक्छौँ। र यो सूर्योदय नगरपालिकाले चाहिँ यसरी यो वृद्ध वृद्धाहरूलाई यस्तो महान तीर्थस्थलमा सहभागी गराएर एउटा धेरै नै राम्रो उपकार गरेको हामीले आभास गरिरहेका छौँ। र वृद्ध वृद्धाहरूको भनाइ जुन हामीले समाचारहरूमा पनि प्रसारण गरिरहेका छौँ, इलाम टिभीबाट पनि मैले हाम्रो पेजबाट पनि एउटा समाचार राखेको थिएँ वृद्ध वृद्धाहरूको भनाइलाई आधार मानेर। र यो चाहिँ सूर्योदय नगरपालिकाले यो ज्येष्ठ नागरिकहरूप्रति देखाएको सम्मानलाई चाहिँ हामी जहाँ जहाँ पुगेका छौँ मुक्त कण्ठले धेरैले प्रशंसा गर्नुभएको छ।
गरौँ रहेछ है। बुवा नमस्ते,
नमस्ते,
तपाईँको नाम साह्रो भनिदिनु होला है।
मेरो जितबहादुर हो,
जितबहादुर राई।
जितबहादुर राई।
कति वर्ष पुग्नुभयो?
85।
85 वर्ष पुग्नुभयो।
अँ,
अनि तपाईँ यो अहिले नगरपालिकाले आयोजना गरेको देश दर्शन कार्यक्रममा हुनुहुन्छ, कस्तो लागिरहेछ बुवा?
मलाई राम्रै लाग्यो।
राम्रो लागेछ?
अँ, राम्रै।
घुम्न पाइराख्नु भएको छ? अनि योभन्दा अगाडि कतै घुम्नु भएको थियो कि थिएन बुवा?
अह, नघुमेको।
कतासम्म जानुभएको थियो?
म कतै पनि गइनँ।
कतै जानु भएन। अनि अहिले यसरी घुम्न पाइराख्दा के भन्नुहुन्छ त?
अँ, घुम्नु पर्दाखेरि मलाई राम्रै लाग्यो।
राम्रो लागेछ?
अँ, राम्रै लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर।
अनि पहिला किन घुम्न पाउनु भएन त?
कामले।
कामले?
अँ,
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ।
हजुर।
नगरपालिकालाई के भन्नुहुन्छ बुवा?
होइन, किनभने राम्रै लाग्दैछ, के गर्नु,
अनि अब कता कता जाने तपाईँको प्लान छ? हाम्रो प्लान के के छ तपाईँलाई के थाहा छ भन्नुहोस् त?
अब त हिँड्नु सक्दिनँ,
होइन, अब घुम्दै जाँदाखेरि चाहिँ हामी कता कता जान्छौँ?
अब खोइ टाढो जानु सक्दिनँ।
लु सबै आमाहरूलाई नमस्ते है।
नमस्ते नमस्ते।
नमस्ते, मेरो गङ्गादेवी खतिवडा।
र तपाईँको नाम? हजुरको नाम?
मेरो पल्मु शेर्पा।
हजुरको?
मेरो उमा कटुवाल।
उमा कटवाल। अनि तपाईँहरू चाहिँ नगरपालिकाले आयोजना गरिराख्नु भएको देश दर्शन कार्यक्रममा हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूलाई कस्तो लागिरहेछ आमा तपाईँ भन्नु त?
स्वर्ग गए जस्तो चाहिँ मलाई स्वर्ग छ भने चाहिँ यही रहेछ जस्तो लागेको छ। हामी सक्ने थियौँ कहीँ जान। हाम्रो नगरपालिकाले जे होस् सूर्योदय नगरपालिकाले यस्तो सुरक्षित गरेर हाम्रो कर्मचारीज्यूहरू अब तपाईँहरू नै हुनुहुन्छ, यस्तो गाइड गरेर ल्याउने। अब हाम्रो सम्पत्ति थियो भने पनि कसैले पनि ल्याउने थिएन र हामी एकदम खुसी छौँ। अब हामी यसरी डुल्न सक्ने थियौँ, एकदम भाग्यमानी रहेछौँ भन्ने मैले चाहिँ साह्रै नै सोचेको छु।
अब अगाडि कता कता घुम्न मन लागेको छ त तपाईँलाई?
अब लुम्बिनी, काठमाडौँ, पोखरा, जनकपुर भन्ने अब उहाँबाट हजुरहरूको बाणी भएको हो। अब ईश्वरको दयाले अब तपाईँहरूको क्षमताले कहाँसम्म भ्याउँछ त्यहीसम्म डुल्ने हो।
ल आमा, नगरपालिकालाई के भन्नुहुन्छ त?
नगरपालिकालाई त अब के भन्नु र, धन्यवाद दिएर पनि उहाँहरूलाई त पुग्दैन। कति राम्रो काम गर्नुभयो। हामी जस्तो यस्तो पेसारा मान्छे बनीबुटो गरेर खानेलाई कसले डुलाइदिन्थ्यो र? हामी अब सम्पत्ति कमाउनु पनि सक्ने थियौँ र सक्दैनौँ पनि। यो एउटा सौभाग्य मिलेकोमा नगरपालिकालाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु म।
हस्, धन्यवाद आमा। आमा पल्मु शेर्पा, तपाईँलाई कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको,
रमाइलो लागिरहेछ। पहिला कतै घुम्नु भएको थियो?
घुमेको थिएन पहिला, अब त्यस्तै स्थिति भयो,
ए, किन घुम्नु भएन पहिला? स्थिति त्यस्तै भयो। अनि अहिले नगरपालिकाले यो देश दर्शन कार्यक्रम गरिराख्दा खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
खुसी हुँ, धन्यवाद दिन्छु, धन्यवाद दिनुहुन्छ।
धन्यवाद दिनुहुन्छ। अगाडि कता कता जान तपाईँलाई मन लागेको छ? कता जाने?
अगाडि त अब थुप्रै जानु मन लागेको थियो नि, अब कतै जानु पाइनँ स्थितिले, यस्तो हो,
हजुर, ए अब भनेपछि यो नगरपालिकाले गरेको कार्यक्रम तपाईँलाई राम्रो लागेछ?
राम्रो लाग्यो।
ए हस्, धन्यवाद। ल आमा तपाईँ
दाइ एकछिन त्यो
ल उमादेवी कटुवाल, नमस्ते आमा।
नमस्ते।
ल तपाईँलाई कस्तो लागिरहेछ देश दर्शन कार्यक्रम?
मलाई त साह्रै राम्रो लागिरहेछ। के अरे हृदयदेखि खुसी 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 लागेको त म त नगरपालिकादेखि नै खुसी हुँदै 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 त्यहाँबाट जनकपुरमा आइयो, जनकपुरदेखि अब यहाँ देवघाटमा पनि आइपुग्यो, यहाँ नारायणहाटमा पनि आइपुग्यो। साह्रै खुसी लागिरहेछ मलाई।
उता हेरौँ
तपाईँहरू नारायण ए के अरे कर्मचारीहरू, यहाँ डुलाउने भाइ बहिनीहरू, कर्मचारी गुरुआमाहरूलाई, यहाँ फोटो खिच्ने भाइ बहिनीहरू सबैदेखि लगेर नगरपालिकादेखि लगेर गाउँघर छरछिमेकी सबैलाई मुरी मुरी धन्यवाद दिँदै म चाहिँ जाँदैछु।
अनि आमा तपाईँ पहिला घुम्नु भएको थियो?
घुमेको थिएन, घुम्न जान भनेर एकपल्ट गइएको थियो आफ्नै तर्फबाट। त्यो तल हर्कटे मुनि के भन्ने ठाउँ अरे, त्यो त्यहाँ लगेर घोप्ट्यायो, गोबर ए मल घोप्ट्याए जस्तो घोप्ट्याएर अनि त्यहाँबाट त्यत्तिकै अब मेरो त त्यत्तिकै सकिएछ।
भालुझोडा, भालुझोडा, भालुझोडा।
अब कहिले काहीँ केही जान सकिँदैन भने हात खुट्टै कुजा भएका थिए मेरा। त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै अलिक जाति भएर बिमारी भएर यहाँसम्म मलाई अहिलेसम्म अहिले 20 वर्ष जति भयो होला।
यहाँ आज यहाँ नारायणी कालीगण्डकीमा छौँ हामी।
अहिले यहाँ आउन मलाई एकदम लेखेको छ। यो नगरपालिकाले पनि मलाई एकदम खुसी साथले खोजेर मलाई पठाइदिनु भयो। मलाई धन्यवाद छ। यो तपाईँहरूलाई पनि धन्यवाद छ। यो नारायण हाटमा यतापट्टि गण्डकी यसमा आएर मैले यस्तो बोल्न पाउँदाखेरि मलाई कति कति खुसी लागेछ, कति कति खुसी लागेछ। सबै दाजुभाइ दिदीबहिनी तपाईँ नगरपालिका मान्छेहरूदेखि पनि एकदम हृदयदेखि खुसी छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
गुरुआमा डुलाउनेदेखि लगेर तपाईँहरूदेखि तपाईँको सब मलाई सबै सुख शान्ति जस्तो हामी आएका छौँ त्यस्तै नै घरमा पुऱ्याइदिन् भगवान्ले भन्ने मलाई यस्तै भावना लागिरहेको छ।
तपाईँहरूको नि यात्रा शुभ होस्, सबै स्वस्थ रहन पाऊँ है, अनि हामी घुमेर यो लक्ष्य पुरा गरेर जान पाऊँ।
जिन्दगीभरि म जस्तै मान्छे अरूलाई पनि घुमाइदिउन्
तपाईँको के मल लगाइदिनु
ओए भन्नु पऱ्यो, स्थलको कुरा निकाल्नु भएन क्या।
सबैजनाले, त्यस्तै लागिरहेछ मलाई चाहिँ।
होइन।
अहिले चाहिँ हामी यो त्रिशुली र कालीगण्डकीको सङ्गम स्थलमा छौँ। यो त्रिवेणी सङ्गम, यो चाहिँ हिन्दू धर्मशास्त्र अनुसार चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। यहाँ चाहिँ शिव र विष्णु भगवान्ले तपस्या गरेको, त्यसै गरी वशिष्ठ ऋषिले तपस्या गरेको, सीताले तपस्या गरेको क्षेत्र भनेर पनि मानिन्छ। हिन्दूहरू चाहिँ यो क्षेत्रमा आफ्नो पाइला मात्रै पर्दाखेरि पनि एकदमै धेरै पवित्र भएको महसुस गर्नुहुन्छ। अहिले हामी चाहिँ सूर्योदय नगरपालिकाबाट 70 जना जति ज्येष्ठ नागरिकहरू, जहाँ चाहिँ 60 वर्षदेखि माथि, हामीसँग 85 वर्षसम्मको ज्येष्ठ नागरिकहरू लिएर चाहिँ हामी यो एउटा पवित्र कार्यमा नगरपालिकाको तर्फबाट अहिले यो देवघाटमा छौँ। यो चाहिँ तनहुँ जिल्लामा पर्छ। हामी हिजो मात्रै चितवनबाट देवघाटमा आएर चाहिँ जलेश्वर आश्रममा चाहिँ बसेर यो आज बिहानको चाहिँ यो पवित्र स्थलमा चाहिँ स्नान गरेर एउटा पुण्य कमाउने काम गरेको छौँ।
अब हामी यस पश्चात फेरि यो देवघाटलाई दर्शन गरिसके, देवघाट मन्दिरलाई दर्शन गरिसकेपछि अब हाम्रो टोली फेरि लुम्बिनीतर्फ अगाडि बढ्छ र लुम्बिनीको आज हाम्रो वासस्थान लुम्बिनीमै हुन्छ र भोलि बिहान लुम्बिनीबाट फेरि हामी पोखरातर्फ लाग्छौँ र पोखराको मन्दिर र त्यहाँनिर रमणीय स्थलको दर्शन गरिसकेपछि हामी फेरि काठमाडौँतर्फ लाग्छौँ र काठमाडौँको विशेष विशेष पोइन्टमा पशुपतिनाथ, स्वयम्भू, बुढा नीलकण्ठ लगायतका नारायणहिटी राजदरबार लगायतका अरू दर्शन गर्न लायकको दर्शन गर्न मिल्ने सकेसम्म हामी यथा शक्य हामी त्यसलाई चाहिँ अधिकतम रूपमा चाहिँ दर्शन गर्ने कोसिस गर्नेछौँ।
अहिलेसम्मको चाहिँ हाम्रो स्थिति चाहिँ समग्रमा ज्येष्ठ नागरिकहरू स्वस्थ हुनुहुन्छ, अहिलेसम्म कुनै समस्या छैन। एकजना ज्येष्ठ नागरिक चाहिँ अहिले थोरै समस्यामा हुनुहुन्छ, खोकीको समस्यामा हुनुहुन्छ। अरू सबै राम्रो अवस्थामा हुनुहुन्छ र सबै एकदम धेरै उत्प्रेरित पनि भइराख्नु भएको छ। देशको पर्यटकीय स्थलहरू, नाम चलेको पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, अनि फेरि यसमा हामीले समावेशी पनि आधारमा पनि हामीले स्थानहरू चयन गरेको हुनाले सबैजना एकदम खुसी र हामीलाई नै उत्प्रेरणा दिइराख्नु भएको छ। हामी नगर कार्यपालिकाका सदस्यहरू छौँ, हामीलाई एकदम धेरै उत्प्रेरणा दिएर हामीलाई पनि एउटा उत्साह जगाइराख्नु भएको अवस्था चाहिँ देखिरहेको छ।
त्यसैले गर्दा अब हामी उहाँहरूसँग अझै पनि 2-3 दिन सँगै रहनेछौँ। विभिन्न धर्मस्थलहरू दर्शन गर्नेछौँ र रमणीय पर्यटकीय स्थलहरू दर्शन गरेर हामी फर्कनेछौँ। बाजे आउनु।
र अब यो हामीले देवघाटबाट वृद्ध वृद्धाहरूले राख्नुभएको कुराकानी सहितको प्रत्यक्ष क्लिप्स यहाँहरूलाई राख्यौँ र बाँकी क्लिप्सहरू हामी अर्को चरणमा राख्नेछौँ। अहिले हाम्रो चाहिँ कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, ललिता नेपाल, त्यसै गरी शशिकला लेप्चा लगायतका व्यक्तिहरू। उहाँहरू अलि अगाडि गइसक्नु हुँदाखेरि उहाँहरूलाई हामीले समावेश गर्न सकेनौँ, किनभने वृद्ध महिलाहरूलाई नेतृत्व गर्दै र पुरुषहरूको पनि केही व्यक्तिहरू अगाडि गइसक्नु भएको र केही माथि चाहिँ वासस्थानमै हुनुभएको कारणबाट उहाँहरूलाई समावेश गर्न नसके पनि हामी अन्य अवस्थामा समावेश गर्नेछौँ। र अहिलेको लागि पुनः एकपटक यो महान कार्यको लागि सूर्योदय नगरपालिकाप्रति आभार प्रकट गर्नुभएको छ ज्येष्ठ नागरिकहरूले र बाँकी अपडेट हामी गराउँदै जानेछौँ र यो पेजलाई लाइक पनि गरिदिँदै गर्नुहोला। हस्, धन्यवाद।